एकचोटि त रिसाएर ट्रम्पले भनिदियो India is a dead economy, वर्ल्डको सबभन्दा फास्टेस्ट ग्रोइङ इकोनोमीलाई डेड इकोनोमी भनिदियो। इरान चाहिँ के हो भने एक आतङ्कवादी मुलुक हो, यो कुनै पनि छिमेकीलाई अमन चैनसँग बस्न दिँदैन। ट्रम्प र मोदीको भेटमा एउटा कुरा ट्रम्पलाई ह्युमजिकल भन्छ मान्छेहरूले, तर उसले हाँस्दै हाँस्दै जिस्किँदै मस्किँदै चाहिँ के गर्छ भने अमेरिकी परराष्ट्र नीतिको सूत्रलाई चाहिँ फ्याट्टै बोलिदिन्छ। इरानको मेन सोर्सेस अफ इन्कम के हो भने तेल हो, ऊर्जा हो। र त्यसको तेल चाहिँ कहाँबाट जान्छ, कुन रुटबाट जान्छ भने हर्मुज रुटबाट जान्छ। भारतीय एकीकरण एक्टमा सिग्नेचर गरेपछि भारतीय सैनिकहरूले काश्मीरमा हस्तक्षेप गरे र पाकिस्तानमा जुन काबिलाहरू जुन आक्रमण गरेको थियो त्यसलाई लखेटे र 80% करिब भूभाग जो स्वतन्त्र काश्मीर भारतमा विलय भयो।
दर्शकवृन्द नमस्कार, बिन्दु पोस्टको बिन्दु वार्तामा स्वागत छ। आज हाम्रो अतिथि हुनुहुन्छ अन्तर्राष्ट्रिय मामिलाका जानकार विपिन देव। विपिनजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
हालै इरान र अमेरिका बीच सम्झौता भयो 14 बुँदे। यो सम्झौतालाई तपाईँले कसरी हेर्नु भएको छ?
खास अर्थमा भन्ने हो भने अहिले जुन विश्लेषण छ, बढी चर्चामा आएको यो सम्झौता, यो सम्झौतालाई के भन्छ भने जानकारहरू, यो चाहिँ फ्रेमवर्क हो फर्दर नेगोसिएसनको लागि।
हो।
यो सम्झौताको धरातलीय इफेक्ट जुन छ, ग्राउन्ड इफेक्ट, यसमा मेजर सरोकारवाला चाहिँ इजरायल रहेको छ र इजरायलको सहमति, इजरायलले गर्ने कारबाहीमा चाहिँ यसले कुनै चाहिँ त्यो कालान्तरमा निस्तेज हुने या इजरायलले आफ्नो कारबाही बन्द गर्ने चाहिँ सङ्केत गरिएको छैन।
छैन।
त्यसकारण यसलाई एउटा विज्ञहरूको चाहिँ के विश्लेषण छ भने एउटा डिप्लोमेसीमा वर्ड हुन्छ हट सेल्भिङ्स। हट सेल्भिङ्स के हो भने फ्रिजमा चाहिँ एउटा चाहिँ तातो चिज राख्ने, जुन बेला उपयोग हुने त्यसलाई डिफ्रिजिङ हुँदैन, त्यो तातो चिज कहीँ राख्ने र कुनै बेला जरुरत भयो भने त्यो अमेरिकाले त्यही न्युक्लियरको, युरेनियमको, इजरायल इरानले गरेको चाहिँ हिजबुल्ला, हमास, हुतीको कुरा उठाएर फेरि यसलाई बल्झाउने र इरानलाई चाहिँ दबाबमा राख्ने।
राखिरहने।
यो तत्काल चाहिँ के हो भने सिफ्ट इन the gear भन्दो रहेछ। भन्नाले हर्मुज नाका खोल्ने, अलि व्यापार बिजनेस मेरिटाइम रुटहरू चाहिँ क्लियर गराउने र खास गरेर G7मा जुन अमेरिकी राष्ट्रपति ट्रम्पको अभिव्यक्ति थियो त्यसले चाहिँ के सङ्केत गरेको थियो भने यो जुन 14 बुँदे सम्झौता छ त्यसमा चाहिँ इरानले राखेका मागहरूलाई अमेरिकाले चाहिँ एउटा सकारात्मक रूपले लिएको छ। इरान पनि के छ भन्दाखेरि एक हिसाबले खमेनी लगायत टप लेभलको जति लिडरसिप छ सबै वाइप्ड आउट भइसकेको छ। त्यहाँ चाहिँ यो किसिमले शून्यता छ र त्यहाँको नेरेटिभले अन्तिमसम्म लड्ने चाहिँ त्यस्तो किसिमको आक्रोशित मानसिकता छ। त्यसलाई चाहिँ टेन्सनलाई यो डिफ्युज गर्ने, प्यासिफाई गर्नको लागि चाहिँ एउटा नीति अन्तर्गत एउटा फ्रेम बनेको छ।
प्यासिफाई गर्ने,
यसमा चाहिँ अन्तर्राष्ट्रिय खेलाडीहरू पनि भनौँ नि कहीँ न कहीँ चिनको पनि दबाब रहेको छ र खास गरेर एसियाली मुलुकहरू, मेजर इकोनोमीहरू जो कि टोटल्ली ऊर्जामा डिपेन्ड छ, जब जापान भयो, इन्डिया भयो, दक्षिण कोरिया भयो, यी चाहिँ त्यो हर्मुज रुटबाट चाहिँ बढी डिपेन्डेन्ट छ।
डिपेन्ड छ।
यिनीहरूको दबाबको लागि एउटा अमेरिकाले तत्कालै चाहिँ डिफ्युज गर्नको लागि गरेको हो। तर हिजो मैले चाहिँ इजरायलका परराष्ट्र मन्त्रीको जुन अभिव्यक्ति सुने, नेतन्याहुले पनि, त्यसमा इजरायलको एउटा चाहिँ के छ भने मेन यसको स्टेक होल्डर यो जुन कन्फ्लिक्ट छ यसमा चाहिँ जबसम्म इजरायलको समस्यालाई समाधान हुँदैन, इजरायल जबसम्म सन्तुष्ट हुँदैन, तबसम्म यो मिडल इस्टको क्राइसिस चाहिँ सम्भव होला चाहिँ मलाई लाग्दैन।
इभन नेतन्याहुले पनि विरोध नै गरेका छन्।
र इजरायलले चाहिँ जुन उठाएको छ यसमा खास गरी इरानको जुन प्रक्सी छ, लेबनानबाट चाहिँ हिजबुल्ला भयो, त्यसपछि तपाईँको हुती भयो यमनबाट, त्यसपछि गाजाबाट हमास भयो, यो तिनवटाको जबसम्म उसले मेरुदण्ड कम्प्लिटली भाँच्दैन तबसम्म चाहिँ मलाई लाग्छ यो पिस डिलको सार्थकता हुँदैन।
हो। हो। त्यही त, जस्तो अब यो बुँदा नम्बर 1 मै सबै मोर्चामा युद्ध अन्त्य गर्ने भनेर लेखिएको छ। भनेपछि यो सबै मोर्चामा युद्ध अन्त्य भन्नुको अर्थ चाहिँ अब इजरायलले ती हमास हिजबुल्लाप्रति चाहिँ लक्षित गरेर कुनै पनि आक्रमण नगर्ने भन्ने शर्त हो एक किसिमले। भनेपछि यो सम्झौताले चाहिँ तत्कालीन रूपमा हेर्दा चाहिँ इरानलाई अलिकति डिप्लोमेटिक रूपमा चाहिँ सफलता हात परेको पनि देखियो होइन त्यसो भए?
होइन, एउटा चाहिँ हामीले एउटा के बुझ्नुपर्छ भन्दाखेरि अहिले एउटा चिन्तन शैली चाहिँ के छ भन्दाखेरि इरान चाहिँ भिक्टर हो, इरानले एउटा विश्वको सबभन्दा सर्वश्रेष्ठ शक्तिशाली राष्ट्रलाई घुँडा टेकाइदियो, पश्चिमा शक्तिहरू चाहिँ कमजोर भए, इरानले एक्लै चाहिँ जीएस कन्ट्रीहरू जुन छ मिडल इस्टको अरू कन्ट्रीहरूलाई पनि दबाबमा राखे, कतार, बहराइन लगायत तपाईँको साउदी अरेबिया, युएई सबलाई चाहिँ एकदम इरान शक्तिशाली, यो युद्धले गर्दा चाहिँ इरान एउटा बलियो राष्ट्रको रूपमा चाहिँ एउटा शक्तिशाली राष्ट्रको रूपमा चाहिँ यो युद्धले चाहिँ इरानलाई स्थापित गर्यो भन्ने एउटा डिस्कोर्स चलेको छ।
हो
तर यथार्थ चाहिँ के छ भन्दाखेरि अहिलेको यो सम्झौताको टेबलमा इरान बस्नुको कारण चाहिँ के हो भने त्यहाँको लेभल अफ इन्फ्लेसन्स, डलरको अभाव, थर्ड चाहिँ त्यसको चाहिँ वितरण प्रणालीबाट कम्प्लिटली चाहिँ के भएको छ भन्दाखेरि इरान विभक्त भएको छ, टाढा भएको छ।
हो
भन्नाले त्यसको इकोनोमी मेन कुरा चाहिँ युद्ध लड्नको लागि चाहिँ तपाईँ के चाहिन्छ भने सबल अर्थव्यवस्था चाहिन्छ।
इकोनोमी हो
र इरान चाहिँ के छ भने आर्थिक दिवालियापनको सङ्घारमा त लामो टाइमदेखि नै थियो अमेरिकाको चाहिँ स्याङ्सनले गर्दा, तर यसको नजिकको जति छिमेकीहरू थियो भर्थे गर्ने मुलुकमा तपाईँलाई इरानलाई गर्ने कतार हो।
हो
तर अहिले चाहिँ के भएको छ भने मध्य एसियाको मानसिकता जुन छ, मध्य एसियाका मान्छेहरूको जुन मानसिकता छ, धनी मुलुकहरूको Saudi Arabia, UAE, Qatar, Bahrain, Kuwait, यी जसलाई यी कन्ट्रिजहरूको माइन्डसेट चाहिँ के भएको छ भने इरान चाहिँ के हो भने एक आतङ्कवादी मुलुक हो, यो कुनै पनि छिमेकीलाई अमन चैनसँग बस्न दिँदैन, त्यो किसिमको चाहिँ माइन्डसेट डेभलप भएको छ। त्यसकारण यो सम्झौता चाहिँ के थियो भन्दाखेरि यसमा इरानको जित भएको छैन, यो चाहिँ के हो भने it is a type of compulsion, अहिले बाध्यात्मक अवस्था छ।
बाध्यात्मक
त्यस हिसाबले चाहिँ अब अमेरिकाको चाहिँ जुन खास गरेर अहिले यो फ्रेमवर्क अफ निगोसिएसन, कालान्तरमा चाहिँ यो निगोसिएसनलाई बढाउने, इरानसँग चाहिँ सहज सम्बन्ध बनाएर चाहिँ जति सक्दो, किनकि यो युद्ध चाहिँ के छ भने कोरोनाको कहरपछि विश्व अर्थतन्त्रलाई सबभन्दा बढी चाहिँ ह्यामर आउट, सबभन्दा बढी चाहिँ हान्ने चाहिँ कुनै चाहिँ भनौँ न एउटा महामारी भनौँ, यो युद्धले चाहिँ के गरेको छ, खास गरेर दक्षिण गोलार्धको साउथ त ग्लोबल साउथका कन्ट्रिजहरू जो ऊर्जामा डिपेन्ड छ, जसको इकोनोमी पुरै डिपेन्ड छ, ती कन्ट्रीहरू बढी प्रभावित भएका छन्।
हो
त्यसकारण विश्व अर्थतन्त्रलाई जोगाउनको लागि जस्तो कि अब यसमा फर्टिलाइजरको डिपेन्ड छ, ऊर्जा भएपछि सबै चिज छ, खाद्य सङ्कटको आउने समस्या छ, यी कारणहरूले गर्दाखेरि अमेरिकासँग पनि के छ भन्दाखेरि विश्व जनमत यदि अमेरिका विरोधी भयो भने उसको चाहिँ एउटा सुपरमेसी, एउटा सुपर पावर, डेमोक्रेटिक कन्ट्रिजहरूको लिडर, र खास गरेर ट्रम्पको दोस्रो कार्यकालमा हामी के पायौँ भन्दाखेरि जति उसको एलाइजहरू छ, आइदर युरोप और जापान, दक्षिण कोरिया, अस्ट्रेलिया र आसियानका कन्ट्रिजहरू इन्क्लुडिङ इन्डिया, सबैलाई चाहिँ घोच्याउने, हेप्ने, थिच्ने, मिच्ने यी कुराहरूले चाहिँ के गर्छ भने अमेरिकी जनताहरूको पनि व्यापक दबाब अमेरिकामा रहेको थियो, कुनै हालतले चाहिँ इरानसँग चाहिँ सम्झौता गर्नुपर्छ, मिडल इस्टमा चाहिँ शान्ति गर्नुपर्छ।
हो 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 कोरिया हो
यो चाहिँ के भएको छ भने फ्रेमवर्क आर्टिफिसियल देखिएको छ, दबाब देखिएको छ।
जस्तो अब अहिले इजरायल आफैले पनि यो सम्झौताको विरोध गर्नुको अर्थ के इजरायल अझै पनि इरानलाई के ध्वस्त पार्न चाहन्छ अथवा यसलाई इरेडिकेट गर्न चाहन्छ? इजरायलको चाहिँ के हो मुख्य उद्देश्य इरानलाई लिएर?
अब एउटा चाहिँ हामीले प्रश्न रूपमा चाहिँ के बुझ्नुपर्छ भने 70को दशकदेखि नै इजरायल मात्रै मध्य एसियामा एउटा मुलुक छ जसले कि हरेक छिमेकीसँग उसले हतपत एट्याक गर्दैन, तर उसलाई चाहिँ यहुदीलाई एट्याक गर्यो भने उसले छोड्दैन, उसले इलिमिनेट नै गर्छ।
गर्दैन।
अहिले खास गरेर यो युद्ध स्टार्ट चाहिँ त जुन स्टार्ट भयो, यसको चाहिँ हामी ब्याकग्राउन्ड हेर्दाखेरि त्यो इजरायललाई चाहिँ के को भयो भने सुतेको बाघलाई जगाइदियो। अब अहिलेको युद्ध चाहिँ बुट अन the ground, सेना चाहिँ ब्याटलफिल्डमा जानेले यसले त प्रविधिले युद्ध गर्ने हो।
हो।
त्यसकारण इजरायल कुन बेला तपाईँको चुप लाग्छ, जबसम्म उसलाई आतङ्कवादी गतिविधि हिजबुल्लाह, हुती, हमास लगायत यी लडाकाहरूले जबसम्म उसलाई घोच्दैन, छेप्यास प्रहार गर्दैन, जबसम्म टर्चरमा इजरायल हुन्छ भने इजरायलले चाहिँ प्रतिकार गर्न चाहिँ छोड्दैन र इजरायलले जबसम्म छोड्दैन भने त्यो मध्य एसियाको शान्ति चाहिँ सम्भव छैन।
जस्तो स्ट्राटेजिक रूपमा चाहिँ स्ट्रेट अफ हर्मुजमा जुन अवस्थित छ इरानको एक किसिमको पकड, त्यसले गर्दा चाहिँ अमेरिकालाई वार्ताको टेबलमा बसाल्न बाध्य पार्यो भन्ने पनि छ नि एउटा तर्क।
एउटा हामीले के बुझ्नुपर्छ भन्दाखेरि त्यो हर्मुज रुटमा सबैको कन्सर्न छ र सबभन्दा इरानको मेन सोर्सेस अफ इन्कम के हो भने तेल हो, ऊर्जा हो।
छ।
र त्यसको तेल चाहिँ कहाँबाट जान्छ, कुन रुटबाट जान्छ भने हर्मुज रुटबाट जान्छ।
हो,
र यसमा इरानको पनि बाध्यता छ। यदि त्यो रुट चाहिँ मेरिटाइम रुट, सामुद्रिक मार्ग चाहिँ क्लियरेन्स गरेन भने अमेरिका त तपाईँको सुदूर धेरै टाढा छ नि त्यहाँबाट। अमेरिका आफैमा ऊ इरानको ऊर्जामा डिपेन्ड गर्दैन। इरान, मैले तपाईँलाई जुन निवेदन गरेँ, अमेरिकाको मजबुरी के हो भने अमेरिकालाई इन्टरनेसनल प्रेसर, घरेलु प्रेसरले गर्दा चाहिँ अमेरिका चाहिँ के भयो भन्दाखेरि जति सक्दो निगोसिएसनमा बसौँ, यसलाई छिनोफानो गरौँ भनेर एउटा नेतन्याहु या इजरायलको दबावका बावजुद पनि निगोसिएसनको टेबलमा चाहिँ अमेरिकाले इनिसिएट गर्यो।
चाँडो
यसको कारण चाहिँ अन्तर्राष्ट्रिय प्रेसर हो। जहाँसम्म हर्मुज रुटको कुरा छ, अब हेर्नुहोस्, यो सबभन्दा बढी चाहिँ तेल चाहिँ ऊर्जा चाहिँ लिने मुलुकमा चाहिँ तपाईँको चिन पर्दो रहेछ।
चिन पर्छ। हो
अब चिनको पनि कहीँ न कहीँ प्रेसर थियो, भारतको अभियसली भइहाल्यो। अहिले त हरेक किसिमको, जस्तो तपाईँलाई let me give you example, खास गरेर सी फेयररहरू,
हो
नाविकहरूको तीनवटा भारतीय नाविकहरूको जुन हत्या थियो, मोदीले भर्खरै उठाएको थियो, भारतको मात्रै चाहिँ तपाईँको नाविकहरू 3 लाख चाहिँ हरेक मेरिटाइम रुटमा चाहिँ त्यति छ, उनीहरू एक्टिभेट छ।
हो, डिपेन्डेन्ट।
भन्नाले अहिले त के छ भने ह्युमन लाइफको सेक्युरिटी, त्यसमा फेरि हर्मुज रुटमा चाहिँ के थियो, माइन्स छ।
हो
कुनै बेला यदि इरानलाई मात्रै त्यो थाहा छ, कुनै बेला पनि चाहिँ त्यहाँ के हुनसक्छ, विस्फोट हुनसक्छ, दुर्घटना हुनसक्छ। यी कारणले गर्दाखेरि यो शान्ति प्रक्रियामा इरानको पनि त्यतिकै अभिरुचि छ। किनकि अब के हुन्छ भने युद्धमा तत्कालै बुझिँदैन, युद्ध लड्दाखेरि त्यसको पराकम्पन जुन हुन्छ त्यो 6 महिना, वर्ष दिन, 2 वर्षपछि त्यसको इकोनोमीमा, त्यसको लाइफस्टाइलमा अब यति विस्फोट भएको छ, त्यसले प्रदूषणलाई कसरी हानेको छ, त्यसले चाहिँ यति ब्लास्ट भएको छ, बम्बार्डिङ भएको छ, त्यो उर्वर भूमिलाई कसरी हानेको छ, यी कुराहरू चाहिँ कालान्तरमा चाहिँ हामी अब एउटा त के छ भने इरान क्लोज सोसाइटी हो, हामी धेरै कुरा बुझ्न पनि सकेका छैनौँ, पढ्न पनि सकेको छैनौँ।
हो हो
क्लोज सोसाइटीमा चाहिँ इजरायलको बारेमा हामीलाई धेरै थाहा हुन्छ किनकि डेमोक्रेसी छ त्यहाँ, तर इरानको बारेमा हामीलाई धेरै थाहा हुँदैन। फेरि यो फेनेटिक कन्ट्रिजहरूमा एउटा रिलिजियस माइन्डसेटबाट चाहिँ राष्ट्र चलेकोमा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ आवेग उद्वेगले बढी काम गर्छ।
हो,
त्यहाँको डिस्कोर्स चाहिँ के छ भने जहन्नुम जन्नतको कुरा छ, स्वर्ग र नर्कको लागि लडाइँ गरिरहेको छ मान्छे।
फतवा जारी गरेको भरमा चाहिँ विभिन्न कार्य हुन्छ।
त्यो हिसाबले चाहिँ यो मिडल इस्टको मेरो बुझाइमा चाहिँ के छ भन्दाखेरि यसको चाहिँ मेन चाहिँ Israel should live in a peace and tranquility. जबसम्म इरानले त्यो कुरा एस्योर गर्दैन तबसम्म चाहिँ के हुन्छ भन्दाखेरि यो कुनै न कुनै रूपमा मैले जुन शब्द प्रयोग गरेको छु एउटा यो हट सेल्भिङ भनेर कुनै बेला चाहिँ त्यो घाउलाई चाहिँ इरिटेट गराइदिन्छ र कुनै बहानामा चाहिँ युरेनियमको बहानामा, न्युक्लियरको बहानामा, टेरोरिजमको बहानामा एट्याक चाहिँ कन्टिन्यू हुन्छ।
अब अलिकति G7मा जानुभन्दा अगाडि जस्तो अहिले पेन्टागनले हालै इन्डो पेसिफिकलाई पुनर्नामकरण गरेर पेसिफिक कमान्ड 2018 भन्दा अगाडि जुन नाम थियो त्यही नामले पुनर्नामकरण गरेको छ। अब यसलाई फेरि कसरी बुझ्ने अहिले यो अवस्था, अहिलेको अवस्था?
आज यो ट्विटमा अरुण दाईको पनि ट्विटमा मैले त्यो पढेको थिएँ। यो के भएको थियो भन्दाखेरि यो एसिया पेसिफिक यो पेन्टागनको सुरक्षा नीतिमा यो जुन बेला क्वाड भन्नाले चतुर्भुजीय सङ्गठन, क्वाड भन्नाले युनाइटेड स्टेट्स, अस्ट्रेलिया, जापान र भारत भन्नाले चीनको दक्षिण चीन सागरमा जुन दादागिरी छ, कृत्रिम टापुहरू बनाइरहेको छ, 9 ड्यास लाइन बनिरहेको छ, त्यसलाई चाहिँ हिन्द प्रशान्त क्षेत्रमा चीनको दादागिरीलाई रोक्न अमेरिकाको नेतृत्वमा दुईटा चाहिँ संरचनाहरू तयार भएको थियो।
हो,
एउटा चाहिँ क्वाडमा 4 मुलुकहरू छ, अर्को चाहिँ अकसमा चाहिँ तपाईँको अस्ट्रेलिया, ब्रिटेन र युनाइटेड स्टेट्स छ। भन्नाले हिन्द महासागरीय क्षेत्रमा यी डेमोक्रेटिक कन्ट्रीहरू मिलेर चीनको दबदबालाई रोक्ने चाहिँ एउटा नीति लिएको थियो। र यो हिन्द प्रशान्त क्षेत्रमा चाहिँ सेन्ट्रलिटी अफ आसियान भन्दो रहेछ। भन्नाले आसियान भन्नाले आसियानका मुलुकहरूको हक हितलाई फिलिपिन्स, थाइल्यान्ड, तपाईँको मलेसिया, भियतनाम, इन्डोनेसिया, सिङ्गापुर, यी मुलुकहरूको चाहिँ हक हितलाई बढी हेर्ने र यी बलियो प्रजातान्त्रिक मुलुकहरूले मेरिटाइम रुटलाई चाहिँ, किनकि इन्डो पेसिफिक एरिया जुन छ त्यो वर्ल्डको बिजनेसको लाइफलाइन हो।
भियतनामहरू।
अब चाहिँ एउटा चाहिँ एकदमै गम्भीर कुरा छ, त्यो पहिले चाहिँ इन्डो पेसिफिक चाहिँ दिएको थियो।
हो
यसको अर्थ चाहिँ के थियो भने जानकारहरूलाई कि यो क्वाडमा र इन्डो पेसिफिक एरियामा इन्डिया is the centre, किनकि भू राजनीतिक बनौट के छ भने हिन्द महासागरको काखमा छ भारत।
हो
मेजर चक पोइन्ट्सहरू चाहिँ के छ भन्दाखेरि इन्डियाको प्रभावमा छ, मलाकादेखि लिएर अरू चक पोइन्ट्सहरू।
हो हो।
अब यो के भयो भने ट्रम्पको चाइना जुन भिजिट भयो, अब क्वाडको शिखर सम्मेलन हुन त परराष्ट्र लेभलको मन्त्री लेभलको बैठक चाहिँ दिल्लीमा रुबियोको भिजिटले भयो, तर अब शिखर सम्मेलन हुन्छ कि हुँदैन मलाई यो ट्विटले गर्दाखेरि अलि आशंका बढ्यो। के बढ्यो भन्दाखेरि अमेरिकाले अब चीनको विरुद्धमा यो हिन्द प्रशान्त क्षेत्रमा गोलाबन्दी नगर्ने, क्वाडलाई एक्टिभेट नगर्ने र अमेरिकी पेन्टागनको सुरक्षा नीतिमा व्यापक परिवर्तन आउने चाहिँ त्यो इन्डो पेसिफिक नीतिमा परिवर्तन भएकोले एसिया पेसिफिक देखिएको छ भनेर एक किसिमको विश्लेषण छ।
भनेपछि इन्डिया अब प्राथमिकता नरहेको भन्ने बुझ्ने?
अब यसलाई चाहिँ म तपाईँको कुरालाई एकदमै भर्खरै एउटा यसमा चाहिँ के भएको छ भने ट्रम्प र मोदीको भेटमा एउटा कुरा ट्रम्पलाई ह्युमजिकल भन्छ मान्छेहरूले, तर उसले हाँस्दै हाँस्दै जिस्किँदै मस्किँदै चाहिँ के गर्छ भने अमेरिकी परराष्ट्र नीतिको सूत्रलाई चाहिँ फ्याट्टै बोलिदिन्छ। भन्नाले उसको टङ र हार्टमा कन्ट्राडिक्सन हुँदैन। What is heart says tongue expresses, त्यो ट्रम्पको यो ट्रम्पियन चाहिँ स्टाइल हो। त्यसमा एउटा चाहिँ के भनेको छ भन्दाखेरि अहिले जुन मैले चर्चा गरेँ क्वाडका मुलुकहरू जस्तो अस्ट्रेलिया, जापान, त्यसपछि तपाईँको भारत, अस्ट्रेलिया र जापान चाहिँ के छ भन्दाखेरि सुरक्षा एलाइ हो, उनीहरूको सुरक्षा प्रत्याभूत गर्न अमेरिकाले जिम्मा लिएको छ, इन्क्लुडिङ जापानको, दक्षिण कोरियाको।
हो,
तर भारत चाहिँ के छ भन्दाखेरि त्यसको सेक्युरिटी एलाइ होइन, भारतले आफ्नो सुरक्षा चाहिँ आफै गर्ने छ, त्यो सुरक्षा साझेदार होइन।
होइन, हो,
तर ट्रम्पले भर्खरै मोदीसँगको भेटवार्तामा एउटा कुरा भनेको छ, त्यसलाई चाहिँ म यो इन्डो पेसिफिकसँग जोडेर चाहिँ हेर्छु। पहिले चाहिँ के भनेको थियो भने India should be centre in the Indo Pacific areas. अहिले चाहिँ ट्रम्पले चाहिँ के भन्यो भने कि भारतमा एट्याक भएपछि America will come, America will stand and America will safeguard India. योभन्दा पहिले चाहिँ अमेरिकी राष्ट्रपतिले यस्तो किसिमको अभिव्यक्ति दिएको थिएन। भारतीय पक्षले खण्डन गर्नु पर्छ मलाई जस्तो लाग्छ, किनकि भारत त सेक्युरिटी एलाइ छैन। भारतले यो चाहिँ हुन त 1971मा तपाईँको सोभियत रुस र भारत बिच चाहिँ एउटा सन्धि भएको थियो, शान्ति सम्झौता।
20 वर्ष।
र त्यसमा चाहिँ के भनेको, त्यस सम्झौतामा एउटा के थियो भन्दाखेरि भारतमा आक्रमण गरेपछि, भारतले आक्रमण गरेपछि सोभियत रुसले त्यसलाई प्रतिकार गरेको छ। त्यो सोभियत सङ्घसँग त्यो सम्झौता भएको थियो, त्यसको परिवेश छ।
हो
त्यतिखेर के थियो भने बङ्गलादेशको वार चलिरहेको थियो, र अमेरिकाको सेभेन फ्लिट भारतको विरुद्धमा थियो।
हो
अमेरिकालाई निक्सनले चाहिँ भारतलाई चाहिँ सैन्य कारवाही गर्ने धम्की दिएको थियो। चिनले पनि हिमाली क्षेत्रबाट आक्रमण गर्ने त्यो परिवेशमा इन्दिरा गान्धीको नेतृत्वमा चाहिँ सोभियतसँग सम्झौता भएको थियो। तर अमेरिकासँग त्यस्तो किसिमको सम्झौता भएको छैन। जबकि तपाईँको तिन चारवटा लहरू छ, कमकासा, बेका, यी लहरूको माध्यमबाट एलाइले जति फेसिलिटी पाउँछ अमेरिकाबाट त्यति भारतले पनि पाउने भएको छ। केही लजहरूमा चाहिँ उ गरेको छ। तर अमेरिकी फरेन पोलिसी चाहिँ के छ भन्दाखेरि बडो कन्ट्राडिक्ट्री छ, बडो विरोधाभासयुक्त छ। जस्तो कि अब ताइवानको केसमा नै लिनुहुन्छ, अमेरिकी कङ्ग्रेसले ताइवान रिलेसन एक्ट पास गरेको छ। त्यसबाट चाहिँ के भनेको छ भने ताइवानलाई सुरक्षा प्रत्याभूत गर्ने जिम्मा चाहिँ युनाइटेड स्टेटको छ। तर फेरि अर्कोतर्फ के भन्छ भने अखण्ड चीनलाई चाहिँ अमेरिकाले समर्थन गरेको छ।
वान चाइना।
त्यस्तै यो इन्डो पेसिफिकमा पनि एसिया पेसिफिक यता भनिदियो, अर्कोतर्फ ट्रम्पले चाहिँ के भन्यो भने भारतको सुरक्षा दायित्व अमेरिकाले वहन गर्नेछ, हामीले साधारण भाषामा बुझ्ने हो भने।
किन भविष्यमा यसको के पाकिस्तान चीनसँग कुनै युद्धको मोर्चाहरू खुल्ने सम्भावना भएर भने हो कि उनले?
त्यसकारण मलाई के लाग्छ भन्दाखेरि यो खास गरेर यो ट्राङ्कुलर रिलेसन चाहिँ अलि हामीले क्लियर हुनुपर्छ। ट्राङ्कुलर रिलेसन भन्नाले त्रिकोणात्मक चीन, भारत र पाकिस्तानको। अब एउटा कुरा चाहिँ के छ भन्दाखेरि पाकिस्तानको डिप्लोमेसी के छ भने उसले चाहिँ चीनसँग पनि ब्यालेन्स गरेको छ, युनाइटेड स्टेट्ससँग पनि ब्यालेन्स गरेको छ।
हो,
यो उनीहरूको यो केमिस्ट्री जुन छ, यो रसायन जुन छ, त्यो लगभग लगभग 70 वर्षदेखि यो रसायनलाई चाहिँ अमेरिकन के अरे पाकिस्तानी आर्मीले, त्यहाँ त सैन्य शासक छ, त्यसले मेन्टेन गरेको छ।
चीन र अमेरिकाको चाहिँ अल वेदर फ्रेन्ड भनिन्छ पाकिस्तानलाई।
पाकिस्तान हो।
हो
तर एउटा बुझाइ चाहिँ के छ भन्दाखेरि यो चीनको र भारतको अलि रिलेसन्स चाहिँ हामीले बुझ्नु जरुरी छ। यो चीनले बेला बखतमा जस्तो कि 2013 अब चुमरमा भयो, त्यसपछि डोकलममा भयो, त्यसपछि गलवानमा भयो भन्नाले भारतलाई चीनले दबावमा राख्न कोसिस गर्छ।
हो
तर चीनको स्वार्थ चाहिँ के छ भन्दाखेरि अहिले युरोप चाहिँ शिथिलीकरण अवस्थामा छ, आर्थिक रूपमा शिथिलीकरणको अवस्थामा छ, त्यहाँको मार्केट सेचुरेट गरेको छ, अफ्रिकी बजार चाहिँ बलियो भइरहेको छैन, मिडल इस्टमा क्राइसिस छ र युनाइटेड स्टेट्स चाहिँ के छ भने ट्रम्पको आगमनको साथै प्रोटेक्सनिजम, प्रोटेक्ट गरिरहेको छ, आफ्नो संरक्षणवादमा फलो गरिरहेको छ।
हो,
त्यो चीनको अर्थतन्त्र चाहिँ के हो भने I mean export oriented economy हो। जबसम्म सामान बेच्दैन भने उसको कल कारखाना ठुलो कारोबार चाहिँ बन्द हुन्छ।
बन्द हुन्छ।
त्यसकारण भारत चाहिँ के छ भन्दाखेरि वर्ल्डमा सबभन्दा बढी पपुलेसन भएको, मध्यमवर्गीय क्लासको उदय भएको छ भारतमा, जसले कि जीवनमा पहिलोचोटि कार किन्दैछ, पहिलोचोटि आइफोन किन्दैछ, पहिलोचोटि फ्रिज किन्दैछ, पहिलोचोटि वासिङ मेसिन किन्दैछ भन्नाले कन्ज्युमर चाहिँ के छ भने भारतमा इमर्ज भइरहेको छ एकदम लार्ज स्केलमा।
हो हो,
मोदीको कार्यकालमा नै 25 करोड मान्छे गरिबी रेखा मुनिभन्दा बाहिर गएको छ। ती अवस्थामा चीनले कुनै पनि हालतमा भारतीय बजारलाई गुमाउन चाहँदैन, लार्जेस्ट वर्ल्डको सबभन्दा बढी पपुलेसन भएको।
चाहँदैन।
त्यसकारण चीन र भारतमा युद्ध हुन सक्ने चाहिँ म कम सम्भावना हेर्छु। तर डिप्लोमेसी चाहिँ के हो भने कमजोर कडीमा हान्ने पनि एउटा चाहिँ यन्त्र हो।
त्यो सबै देशले गर्छ।
सबै त्यस्तै गर्छ, एकअर्कालाई दबाब राख्नको लागि। अब जस्तो तपाईँले बहुत राम्रो कुरा के चाहिँ गर्नुभयो भने पाकिस्तान र एकचोटि triangular relationship United States, Pakistan र इन्डियाको रिलेसन हेर्दाखेरि अपरेसन सिन्दुरपछि के लाग्थ्यो भन्दाखेरि पाकिस्तानमा मुनिरलाई चाहिँ काखामा नै लिएको छ Trump, my best field marshal भन्छ।
हो,
त्यसपछि अहिलेको मिडल इस्टको क्राइसिसमा पाकिस्तानलाई मध्यस्थकर्ताको रूपमा हिरो बनाएको छ भन्नाले हरेक कुरामा एकदम प्रेज गरेको छ।
बनाएको छ। हो, फेभर गरेको छ। हो,
तर गुगलले कहाँ लगानी गरेको छ, माइक्रोसफ्टले कहाँ लगानी गरेको छ, एमाजोनले कहाँ लगानी गरेको छ भन्नाले युनाइटेड स्टेट्सको म्याक्सिमम इन्भेस्टमेन्ट चाहिँ कहाँ छ? इन्डियामा छ।
इन्डियामा
इन्भेस्टमेन्ट यो चाहिँ के हो भने जस्तो कृष्णको चाहिँ के थियो भने सशरीर अर्जुनसँग र नारायणी सेना चाहिँ कोसँग थियो भने कौरवसँग थियो। भन्नाले यता गफ सप पाकिस्तानलाई दिन्छ, तर पाकिस्तानको आर्थिक कायापलटमा युनाइटेड स्टेट्सको कहिले पनि भूमिका रहेन। कारोबार त इन्डियाको लार्जेस्ट बिजनेस पार्टनर चाहिँ युनाइटेड स्टेट्स हो र ट्रम्पले भनिसकेको छ कि कालान्तरमा नै $500 बिलियन चाहिँ व्यापार भारतसँग गर्ने। भन्नाले युनाइटेड स्टेट्सको पोलिसी चाहिँ के छ भन्दाखेरि देख्न चाहिँ अरू देखिन्छ, भित्र चाहिँ अर्को चाहिँ उनीहरू बीती
भनेपछि सैन्य गठबन्धन चाहिँ पाकिस्तानसँग, आर्थिक रूपमा चाहिँ साझेदारी चाहिँ भारतसँग।
हजुर भारतसँग त्यो देखिएको छ। कारण के हो भन्दाखेरि 70को दशकमा के भएको थियो भन्दाखेरि निक्सन र हेनरी किसिन्जरले पाकिस्तानको आर्मीको नेतृत्वमा युनाइटेड स्टेट्स र चाइनालाई नजिक बनाउने काम पाकिस्तानले गर्यो।
हो।
र खास गरेर चिनको ग्रोथ स्टोरी यदि पढ्नुहुन्छ भने 80,000 कम्पनी युरोपको, लगभग लगभग 70,000 कम्पनी युनाइटेड स्टेट्सको र त्यही हाराहारीमा जापानिज कम्पनीहरू मिलेर चिनलाई आज चिन बनाइदिएको छ।
हो,
भन्नाले पुँजी र प्रविधि चाहिँ बाहिरको, म्यान पावर चिनको, त्यसकारण सेकेन्ड लार्जेस्ट इकोनोमी बन्यो।
प्रविधि चिनको।
अब युनाइटेड स्टेट्स चाहिँ के छ भने एउटा यस्तो शक्तिको खोजीमा छ कि चिनको विकल्प हुन सकोस्। अब चिनको विकल्प हुनको लागि जस्तो कि अहिले युनाइटेड स्टेट्समा सप्लाई हुने 40% आइफोनको सप्लायर इन्डिया हो।
हो।
यो एकदम लेटेस्ट चाहिँ यो परिवर्तन हो। भन्नाले युनाइटेड स्टेटले के सोचेको छ भने इन्डिया हेज पोटेन्सियलिटिज। अब यसमा धेरै मिलन बिन्दुहरू छ, डेमोक्रेसी छ, इङ्ग्लिस स्पिकिङ सिटिजन छ, डिजिटलाइजेसनको डिजिटल पूर्वाधार छ।
हो।
यी कारणहरूले गर्दाखेरि शक्ति केन्द्रहरू चाहिँ के छ भन्दाखेरि जहिले पनि विकल्पको खोजीमा रहेको हुन्छ। त्यसकारण यो खास गरेर पाकिस्तानसँग झडप हुनु, चिनसँग झडप हुनु, अमेरिकाले चाहिँ गेम चाहिँ चेन्ज गरिराख्नु, गेम प्ले गर्नु, यो कूटनीतिका सामान्य नियम हो। तर अहिलेको कूटनीति चाहिँ के छ भन्दाखेरि अर्थतन्त्रलाई सेन्टरमा राखेर सबैले कूटनीति चाहिँ परिचालित गर्छ।
राष्ट्रिय स्वार्थ अनुसार विदेश नीति चाहिँ हेरफेर भइरहन्छ भन्ने एउटा यसबाट थाहा पाइन्छ। जस्तो अब G7मा प्रवेश गरौँ, यो शिखर सम्मेलन जुन अवस्थामा भयो यसलाई सामान्य रूपमा लिने कि अथवा यसलाई पनि सर्टेन भूराजनीतिको कडीबाट हेर्ने?
यसपालिको G7 को समिट अलि बढी टेन्स थियो, भन्नाले तनावपूर्ण थियो। र हाम्रो दर्शकहरूलाई म चाहिँ G7 को एउटा प्रारूपको बारेमा एकदम संक्षिप्त रूपमा भन्छु। यो G7 चाहिँ के हो भन्दाखेरि यहाँ पनि यसको पनि सुरुवात चाहिँ मिडल इस्टबाट नै भएको। 70को दशकमा जुन बेला इजरायलले छिमेकीहरूले हान्न लाग्यो, त्यति प्रतिकार गर्यो भनौँ, त्यतिखेर के भयो भने मध्य एसियाली मुलुकहरूले अब समृद्ध मुलुकहरूलाई ऊर्जा सप्लाई नगर्ने भनेर एउटा घेराबन्दी भयो।
हो, प्रतिकार गर्यो।
त्यसकारण इन्डस्ट्रियलाइज मुलुकहरूले चाहिँ के विचार गर्यो भन्दाखेरि अब हामी एक हुनुपर्छ, त्यो भएन भने हाम्रो इन्डस्ट्री धाराशायी हुन्छ। G7मा चाहिँ मुलुकहरू तपाईँको United States, Canada, Britain, France, Germany, Italy, Japan भन्नाले सबै चाहिँ के छ भन्दाखेरि यो लगभग लगभग 55 ट्रिलियन अमेरिकी डलरको इकोनोमी हो।
Germany, Italy, Japan
जबकि पपुलेसनको हिसाब गर्नुहुन्छ भने सायद 10% पपुलेसन हुन्छ यसको। भन्नाले यो के हो भने समृद्ध राष्ट्रहरूको एउटा club हो।
club क्लब
र यसमा चाहिँ के छ भन्दाखेरि विगत 7 चीन has not been invited, भारतलाई इन्भाइट गरिरहेको छ। अब त्यसको अब विभिन्न कारणहरू छ, डेमोक्रेसी कारण छ या मोदीको आफ्नो 2019देखि भारत चाहिँ त्यसमा पार्टिसिपेट भइरहेको छ।
भइरहेछ।
यसपालि G7मा चाहिँ के भयो भने G7को उपादेयता चाहिँ के हुन्छ भने त्यहाँ बाइलेट्रल टकहरूले चाहिँ एउटा महत्त्व राख्छ। द्विपक्षीय त्यो G7को छातामा द्विपक्षीय वार्ताहरू चाहिँ घनीभूत रूपले बढ्छ। जस्तो कि अब मोदी म्याक्रोनको भेट, मोदी ट्रम्पको भेट, यस्ता चाहिँ थुप्रै भेटहरूले चाहिँ के हुन्छ भने द्विपक्षीय सम्बन्धले बहुपक्षीय सम्बन्धमा चाहिँ प्रभाव पार्छ।
हो,
यसपालि चाहिँ 3-4 वटा कुरा चाहिँ G7मा चाहिँ कमिटमेन्ट भएको छ। एउटा चाहिँ अहिलेको जुन युद्धको विभीषिका छ, रसिया युक्रेन वार, मध्य एसियाको तनाव, यसबाट चाहिँ पर्ने इम्प्याक्टको सोल्युसन्स, त्यसको समाधानको लागि यो सम्पन्न राष्ट्रहरूले चाहिँ यसको लागि चाहिँ के रोडम्याप के लिने, यस्तै युद्ध भयो भने त्यो सम्पन्न राष्ट्रको सम्पन्नता चाहिँ कालान्तरमा धाराशाही हुने उनीहरू चाहिँ भान गरेको छ, महसुस गरेको छ।
हो हो
ती अवस्थामा चाहिँ G7को चाहिँ अहिले धेरै कुरामा जस्तो कि पर्यावरणको बारेमा, युद्धको बारेमा यी कुराहरू चाहिँ डिक्लेरेसनमा छ। तर the most important यसपालिको G7मा चाहिँ के भएको छ भन्दाखेरि कि यी राष्ट्रहरू जुन छ समृद्ध राष्ट्र, पहिले एउटा कुरा म चाहिँ राख्न चाहन्छु, रसिया पनि पहिले G8 भइसकेको थियो, तर रसियाले 2014मा क्रिमियामा एट्याक गरेपछि त्यसलाई चाहिँ के गर्यो भने त्यहाँ त्यसबाट आउट गरिदियो।
हो हटायो।
जी भन्नाले केही लगभग लगभग लामो समयसम्म 90sदेखि लिएर 2014सम्म रसिया चाहिँ के थियो भन्दाखेरि G7को पार्ट थियो।
14सम्म।
अब G7को मैले भन्न के खोजिरहेको छु भने G7ले दक्षिण गोलार्धप्रति, गरिब मुलुकहरूप्रति त्यसको दायित्व के छ, जसमा कि अब मेजर कुराहरू चाहिँ के छ भने यसले वित्तीय संस्थाहरूलाई प्रभाव, वर्ल्ड ब्याङ्क, IMF, अब त्यसको चाहिँ रिभ्याम्प चाहिँ कसरी गर्ने, रिस्ट्रक्चर कसरी गर्ने, वित्तीय प्रणालीलाई कसरी इन्क्लुजिभ समावेशी बनाउने, त्यसमा चाहिँ यसपालि चाहिँ बहस भएको पाइन्छ। सेकेन्ड इम्पोर्टेन्ट थिङ त G7मा यसपालि चाहिँ के भएको छ भन्दाखेरि आउने दिनमा चाहिँ एआईको युग भएको छ, आर्टिफिसियल इन्टेलिजेन्स, क्वान्टम कम्प्युटर्स, यी क्षेत्रमा चाहिँ यी क्षेत्रहरू जब समावेशी हुँदैन, यसमा चाहिँ गरिब राष्ट्रहरूको जब पहुँच बढ्दैन, त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि इम्ब्यालेन्स हुन्छ। त्यो इम्ब्यालेन्सलाई ब्यालेन्समा रूपान्तरण गर्नको लागि यो G7 चाहिँ यसपालिको चाहिँ अरू बैठकहरूभन्दा यो फ्रान्समा जुन भएको छ त्यो एकदमै महत्त्वपूर्ण भएको छ। यसमा दुई तिनवटा कुरा जस्तो कि मोदी म्याक्रोन टक जुन छ त्यो एकदम इन्ट्रेस्टिङ छ। जस्तो कि अब फ्रान्ससँग आर्टिफिसियल इन्टेलिजेन्स, क्वान्टम कम्प्युटर्स, त्यसपछि फ्रान्स चाहिँ भारतको एउटा ठुलो सामरिक साझेदार हो, रफालको विभिन्न र टेक्नोलोजी ट्रान्सफर गर्ने चाहिँ इन्डियामा चाहिँ कानपुर लगायत विभिन्न ठाउँहरूमा चाहिँ डिफेन्स इन्डस्ट्री चाहिँ डेभलप गर्ने, फ्रान्सले टेक्नोलोजी ट्रान्सफर गर्ने।
हो
फ्रान्स र भारतको फेरि कस्तो छ भन्दाखेरि 1998मा जब अमेरिका र युरोपले इकोनोमिक इम्पोजिसन गरेको थियो इन्डियालाई, त्यतिखेर France is the only country in Europe which stands by the side of India.
India.
र काश्मीरको इस्युमा पनि ऊ एकदमै भारतले साथ दिएको छ भन्नाले यस द्विपक्षीय टकमा चाहिँ यो भएको छ। तर the most important यसपालि चाहिँ के भयो भने खास गरेर वासिङटन पोस्ट, न्युयोर्क टाइम्सलाई हेर्नुहुन्छ भने ट्रम्प र मोदीको चाहिँ बैठकलाई चाहिँ दुईटाको बिचको वार्तालाई चाहिँ अन्तर्राष्ट्रिय समाचार गृहहरूले चाहिँ अधिक यथेष्ट ठाउँ दिएका थिए। यसको कारण के हो भने अपरेसन सिन्दुरपछि भारत र अमेरिकी सम्बन्ध एकदमै चिसिएको थियो। 50% टेरिफ इम्पोज गरेको थियो।
हो हो
एकचोटि त रिसाएर ट्रम्पले भनिदियो India is a dead economy, वर्ल्डको सबभन्दा फास्टेस्ट ग्रोइङ इकोनोमीलाई डेड इकोनोमी भनिदियो।
हो हो
त्यसपछि इलिगल इन्डियन जुन त्यसलाई हतकडी लगाएर चाहिँ फर्कायो।
माइग्रेन्टहरू।
त्यसपछि H1 visa जुन छ त्यसमा चाहिँ एकदमै कडाइ गरियो। भन्नाले भारतप्रति चाहिँ ट्रम्पको अभिव्यक्ति चाहिँ एकदम नकारात्मक, एकदम उपहास गर्ने, त्यसपछि रसियासँग तेल खरिदमा चाहिँ स्याङ्सन्स, यी कुराहरूले गर्दा चाहिँ के भएको थियो भन्दाखेरि मान्छेले लाग्थ्यो कि फेरि यो शीतयुद्धमा जसरी अमेरिका र इन्डियाको रिलेसन छ त्यहीतर्फ चाहिँ फर्किरहेको थियो। त्यसकारण यो 16 महिनापछि मोदी र ट्रम्पको बिचमा भेट भएको थियो। र यसपालि चाहिँ के भन्दाखेरि ट्रम्पको त आफ्नो अन्दाज छ, ट्रम्पले मोदीलाई एन्जल भनिदियो, फेरि अर्कोतर्फ भन्यो यससँग नेगोसिएट गर्न भेरी टफ छ भन्नाले त्यो सम्बन्धमा एउटा ताजगीपन दिने, सम्बन्धमा एउटा नयाँ जोस, नयाँ जागर चाहिँ प्रवाह गर्ने, त्यो हिसाबले मोदी ट्रम्पको। र यसमा चाहिँ अर्को कुरा चाहिँ भारतले पनि आफ्नो चिन्ता, खास गरी यिनीहरूको मेन कन्सर्न चाहिँ के हो भने इन्डिया र युनाइटेड स्टेट्सको यो ट्रेड डिल हो र एउटा ठुलो व्यापारिक कारोबार भएकोले गर्दाखेरि मोदी र ट्रम्पको चाहिँ वार्ता चाहिँ पूर्ण रूपमा चाहिँ व्यापारमा केन्द्रित रहेको थियो। र G7को चाहिँ प्रारूप यसको चाहिँ खास गरेर 13देखि लगभग लगभग 17-19सम्म चाहिँ लामो कार्यक्रम भयो। त्यसमा चाहिँ मेन चाहिँ बिजनेस फोकस नै रहेको थियो।
तपाईँको विश्लेषणमा G7 including Bharat मिलेर चाहिँ चिनको एगेन्स्टमा, किनभने चिनको सर्टेन सेक्टरमा चाहिँ उसको एउटा एक किसिमको हेजिमोनी छ, एकाधिकार भन्दा पनि भयो। अब ग्रिन इनर्जी भन्नुहुन्छ कि होइन, विशेष गरी खनिज स्रोतमाथि, अब सेमिकन्डक्टरहरू जस्ता खनिजमा, अब त्यसलाई चाहिँ काउन्टर गर्न G7ले केही महत्त्वपूर्ण भूमिका खेल्छ कि?
एउटा कुरा चाहिँ के छ भन्दाखेरि अन्तर्राष्ट्रिय रिलेसन्समा खास गरेर चिनको दबदबा र चिनको पकड, चिनसँग डिकप्लिङ भन्छ। डिकप्लिङ कसैले गर्न सक्दैन।
त्यो भन्नाले
डिकप्लिङ भन्नाले चाहिँ के हो भने चिनसँग पूर्ण रूपले विच्छेद कसैले गर्न सक्दैन, डिरिस्किङ गर्न सक्छ। दुईवटा टर्म।
हो,
डिरिस्किङ भन्नाले अब चिनमा जुन लगानी छ त्यो लगानीलाई रिस्क लिएर अरू देशमा लगानी गर्न सक्छ, तर चिनसँग पूर्ण रूपले विच्छेद सम्बन्ध चाहिँ गर्न सक्दैन।
घटाउने हो,
किन भन्दाखेरि युरोपको पनि वर्ल्डको 140 मुलुकहरूको लार्जेस्ट बिजनेस पार्टनर चिन रहेको छ र तपाईँ इभीदेखि लिएर तपाईँको सोलारदेखि लिएर ब्याट्रीदेखि लिएर रियर अर्थ मिनरलदेखि लिएर म्याक्सिमम् टेक्नोलोजी जुन छ वर्ल्डको, त्यसमा चिन चाहिँ लिडिङ अवस्था रहेको छ।
हो, हो,
त्यस अवस्थामा चाहिँ एउटा चाहिँ फेरि के छ भन्दाखेरि अहिलेको world politics and world economy चिन संसारमा डिपेन्ड रहेको छ, either Europe, United States, India. त्यसकारण अहिलेको रिलेसनमा चिनलाई दबाबमा राख्न सक्छ। G7को चाहिँ जुन व्याख्या छ, जुन बहस छ, त्यो हिसाबले चाहिँ अब वर्ल्ड स्ट्रक्चरलाई चिनको आधारमा चाहिँ गभर्न गर्ने होइन। द्वितीय विश्वयुद्ध पछि जुन संरचना भएको थियो, युनाइटेड नेसनको परिकल्पना, World Health Organization, World Trade Organization, यी संस्थाहरू चाहिँ के छ भने अहिले जीर्ण अवस्थामा छ। त्यसलाई रिभ्याम्प गर्नुपर्छ, त्यसलाई चाहिँ रिस्ट्रक्चर गर्नुपर्छ। त्यसको लागि चाहिँ के गर्नुपर्छ भने इन्क्लुजिभ गर्नुपर्छ। इन्क्लुजिभ भन्नाले दक्षिण गोलार्धका मुलुकहरूलाई पनि त्यसमा सहभागी बनाउनुपर्छ। त्यस हिसाबले अहिलेको वर्ल्ड चाहिँ के छ भन्दाखेरि चिन वर्ल्डको second largest economy, military might, त्यसपछि मेरिटाइम सामुद्रिक शक्तिको क्षमता, यी कुराहरूले गर्दाखेरि चिनलाई चुनौती दिने सामर्थ्य चाहिँ कुनै एक मुलुकलाई छैन। युनाइटेड स्टेट्स के छ भन्दाखेरि हरेक वारमा चाहिँ बल्झिएको छ, अल्झिएको छ।
हो,
तर 1979मा भियतनाम वारपछि चिन चाहिँ कहीँ पनि उसको सैनिक चाहिँ लडेको छैन।
छैन,
चिनले चाहिँ के गरेको छ भन्दाखेरि आफ्नो शक्तिलाई सञ्चय गरेको छ। र एउटा चाहिँ कोरियन वार होस्, त्यसपछि भियतनामको वार होस्, त्यसपछि ताइवानमा अमेरिकी कोस्टमा चाहिँ लडाइँ भएको होस्, 1950देखि 1979सम्म चिन चाहिँ युद्ध गर्यो।
छैन,
त्यसपछि उसले चाहिँ एउटा नेसनल पोलिसी नै चेन्ज गर्यो। त्यसकारण अहिलेको अवस्थामा चिनको एउटै के छ भन्दाखेरि इकोनोमीमा संसारमा सम्राट बन्ने चाहिँ त्यो महत्त्वाकांक्षा रहेको छ। ती हिसाबले चाहिँ अब यो प्रजातान्त्रिक अहिले युरोपमा पनि चाहिँ के छ भने रिभिजिट गर्दैछ उनीहरू रिलेसन। युरोपमा जुन सामर्थ्य छ, जुन शक्ति छ, त्यसलाई अब त्यो पहिले लग्जरी लाइफ भन्नाले युरोप बुझिन्थ्यो, अब उनीहरू पनि काम गर्ने, व्यापार गर्ने, निवेश बढाउने, युनाइटेड स्टेट्सले पनि रिभिजिट गरिरहेको छ।
हो,
त्यसकारण चीन विरुद्ध चाहिँ एक हिसाबले गोलाबन्दी हो तपाईँले भने जस्तै, तर decoupling is not possible, derisking is possible.
भनेपछि यसलाई अब कसरी बुझ्ने, एक ध्रुवीय बहुध्रुवीय भन्ने जुन छ नि दुईटा यो कन्सेप्ट, यो बहुध्रुवीयमा गइसक्यो त्यसो भए।
अब हेर्नुहोस्, एउटा चाहिँ के छ भन्दाखेरि 90 पछि सोभियत रुसको विखण्डन भएपछि संसार के देखिन्थ्यो भने युनिपोलर वर्ल्ड देखिन्थ्यो, अमेरिकाको एकल दादागिरी होइन।
हो हो।
त्यसपछि 2008मा वर्ल्डको इकोनोमिक क्राइसिस भएपछि बिस्तारै बिस्तारै सुस्तरी चाहिँ के भयो भने वर्ल्ड बाइपोलर गयो, भन्नाले चाइना र युनाइटेड स्टेट्स। अहिले चाहिँ के छ भन्दाखेरि मल्टिपोल्यारिटिज भन्नाले बहुपक्षीय शक्तिहरू चाहिँ अब आसियान नै एउटा पावर हो, त्यस्तै तपाईँ युरोप एउटा पावर हो, भारत पावर हो एउटा,
दक्षिण एसिया।
एक हिसाबले अब in spite of United States and China. त्यस कारण वर्ल्ड मल्टिपोलर भए पनि टसल चाहिँ के छ भने फेरि बाइपोलर छ। अमेरिका र चीन मात्रै एकअर्काको बिचमा समीकरण बनाउँदै लड्दै भिड्दै चाहिँ मल्टिपोलर स्ट्रक्चरमा बाइपोलर कन्फ्लिक्ट देखिएको छ वर्ल्डमा। त्यसमा चाहिँ दुईटा खेलाडी युनाइटेड स्टेट्स र चीन रहेको छ।
जस्तो यही सन्दर्भमा म अलिकति दक्षिण एसिया पनि आउन चाहेँ।
हजुर,
यो विशेष गरी पाकिस्तानको केसमा चाहिँ केही महिना अगाडि चाहिँ बलुचिस्तानमा राम्रै दङ्गा भएको थियो, भिडन्त राम्रै भएको थियो पाकिस्तानी आर्मीसँग त्यहाँको बलोच आर्मीहरू, र अहिले फेरि पिओकेमा त्यस्तो के घटनाहरू भएको छन्, आन्दोलन भएका छन् होइन। यसलाई कसरी हेर्ने यो पाकिस्तानमा? किनभने यसभन्दा अगाडि बलोचिस्तानभन्दा अगाडि चाहिँ यस्तो घटना भएको पनि खासै रेकर्डमा छैन होइन त्यस्ता घटनाहरू, र अहिले बलोचपछि ब्याक टु ब्याक फेरि पिओकेमा भएको छ। यसलाई कसरी बुझ्ने, कसरी हेर्ने?
अब यसमा चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि यदि डिपली जानुहुन्छ भने यो इम्पेरियलिजम उपनिवेशवादको यो बाछिटाहरू हो भन्नाले बालुचिस्तान चाहिँ के थियो भन्दाखेरि ब्रिटिस उपनिवेशभन्दा पहिले त्यहाँ खान अफ कलात भन्ने त्यहाँ शासक थिए र सबै देशले इन्डिपेन्डेन्ट घोषणा गर्ने, काश्मीर पनि इन्डिपेन्डेन्ट हुने, बालुचिस्तान पनि इन्डिपेन्डेन्ट हुने मनसाय बनाएका थिए खान अफ कलात। तपाईँलाई एकदम रोचक होला, खान अफ कलातको चाहिँ वकिल चाहिँ जिन्ना थियो, जो पाकिस्तानका संस्थापक हो।
हो हो।
लास्ट टाइममा चाहिँ के गर्यो भने जिन्नाले चाहिँ खान अफ कलातलाई धोका दियो र बालुचिस्तानलाई चाहिँ के गर्यो भन्दाखेरि पाकिस्तानको भाग मिलायो।
पाकिस्तानमा
बालुचिस्तान चाहिँ के छ भने भौगोलिक हिसाबले सायद 40% पाकिस्तानको कभर गर्छ, ठुलो भूभाग हो।
भूभाग ठुलो छ,
तर पपुलेसनको हिसाबले चाहिँ के छ भन्दाखेरि 8-9% छ पपुलेसन कम छ, पहाडी एरिया हो त्यो।
कम छ।
तर जति माइन्स र मिनरल्स छ, ग्वादर पोर्ट अहिले सिपेक चाहिँ चिनले बनाइरहेको त्यो बालुचिस्तानमा नै छ। र बालुचहरू चाहिँ के छ भने लामो समयदेखि हाम्रो चाहिँ भाषा संस्कृति पठानी कल्चर छ, इरानको बोर्डरसँग अफगानिस्तानको बोर्डरसँग त्यो जोडिएको छ। भनेको मतलब बालुचको स्वतन्त्रता लडाइँ लिबरेसन त्यो चाहिँ अब ट्रेन हाइज्याकदेखि विभिन्न किसिमको अहिले त वुमेन्स फाइटर्सहरू पनि बालुचमा आइरहेको छ। भन्नाले त्यसको चाहिँ दुई तिनवटा कुरा छ। अफगानिस्तान र पाकिस्तानको बिचमा चाहिँ डोरन नदी छ, डोरन लाइनबाट चाहिँ रेखा खिचिएको छ।
हो
अब यो डोरन लाइनलाई चाहिँ अफगानिस्तान भन्छ, म मान्दिनँ, यो पाकिस्तान यो ब्रिटिसले बनाएको यसलाई मान्दिनँ।
हो
यो बालुचिस्तान प्रान्तको जहाँसम्म पठानहरू छ त्यो हाम्रो हो भनेर डोरान लाइनको सीमा सम्बन्धी समस्याले चाहिँ अफगानिस्तान र पाकिस्तानमा झगडा भएको छ। बालुच चाहिँ एउटा स्वतन्त्र अस्मिता स्वतन्त्रताको लागि लडाइँ भइरहेको छ। र यो चाहिँ के छ भन्दाखेरि बालुचिस्तान प्रान्तमा पाकिस्तानी आर्मीले एकदमै लखेटेको छ, उनीहरूको लिबरेसन मुभमेन्ट एकदमै हाई छ। इन्टरनेसनली पनि हेर्नुहुन्छ भने ह्युमन राइट्स अर्गनाइजेसन यताउति इन्टरनेटमा तपाईँ विभिन्न किसिमको युट्युबरहरू पनि त्यो बालुच कजको लागि लडाइँ भइरहेको छ। उनीहरूको आफ्नो कल्चर आफ्नो भाषा समथिङ लाइक that.
हो।
अब हामी पिओकेतर्फ जाउँ।
पिओके
यो पिओके के हो त? पिओकेलाई पाकिस्तान अकुपाइड कश्मीर भन्छौँ। यो के भयो भने जस्ट काश्मीर भन्नाले के हो भने जम्मू, लद्दाख, काश्मीर। जम्मूमा चाहिँ हिन्दू बाहुल्य छ, लद्दाखमा चाहिँ बुद्धिस्ट छ, काश्मीरमा चाहिँ मुस्लिम बाहुल्य छ।
बुद्धिस्ट छ।
र भारत डिभिजन हुँदाखेरि अब त्यसको ठुलो छ, यो अर्कै कार्यक्रम काश्मीरमा गर्नुपर्छ। राजा हरि सिंहले भारतीय एकीकरण एक्टमा सिग्नेचर गरेपछि भारतीय सैनिकहरूले काश्मीरमा हस्तक्षेप गरे र पाकिस्तानमा जुन काबिलाहरू जुन आक्रमण गरेको थियो त्यसलाई लखेटे र 80% करिब भूभाग जो स्वतन्त्र काश्मीर भारतमा विलय भयो र 20% जुन छ त्यो पाकिस्तान अकुपाइड, त्यसलाई पाकिस्तानीहरूले आजाद कश्मीर भन्दो रहेछ।
हो हो हो।
अब त्यहाँ चाहिँ दुई तिनवटा कुराहरू छ। अहिले चाहिँ त्यहाँको विधान पिओकेमा अहिले के के समस्या आइरहेको छ भने, पिओके भन्नाले पाकिस्तान अकुपाइड कश्मीरमा त्यहाँ 60को दशकमा झिलम नदीको साइडमा एउटा ड्याम बनेको थियो बिजुली। त्यो ड्यामबाट चाहिँ के भयो भने मिरपुर त्यहाँ पर्छ एउटा ठाउँ, मिरपुरका वासीहरूलाई चाहिँ के भयो भने एकदम विस्थापनै भयो, गाउँ धेरै गाउँ नै सार्नु पर्यो। त्यो झिलम नदी छ त्यहाँ।
डुबानमा पर्ने जलम हो।
र त्यहाँ चाहिँ के छ भन्दाखेरि बिजुली चाहिँ पाकिस्तान लग्यो पन्जाब अरू प्रान्तमा, काश्मीरीहरूलाई त्यहाँ महँगो भयो नम्बर 1। र काश्मीरको विधानसभा जुन छ नि त्यसमा चाहिँ के छ भन्दाखेरि धेरै सिट रिजर्भ गरेको छ। जस्तो कि 12वटा सिट चाहिँ के छ भने रिफ्युजीको लागि छ। रिफ्युजी भन्नाले अब पन्जाब प्रान्त, सिन्ध प्रान्त कहीँबाट जुन भारतबाट भागेका रिफ्युजी छ त्यसलाई चाहिँ पार्लियामेन्टमा विधानसभामा छिर्याउने। 8वटा सिट 5वटा महिलालाई छ, त्यसपछि एउटा उलमा मौलवीको लागि छ, एउटा एक्सपर्टको लागि छ। भन्नाले उनीहरूको भनाइ के छ भन्दाखेरि हाम्रो विधानसभा 55 जनामा यो 12 लगभग लगभग 33 कि 35 जना मात्रै काश्मीरीहरू भोट गर्न सक्छ, सबै पाकिस्तानको सेन्टरले गर्छ। त्यसकारण हाम्रो आवाज चाहिँ त्यहाँ ध्वनित भएको छैन भन्नाले थियोटिकली पिओकेमा एउटा समस्या सेकेन्ड त्यो हो। तर थर्ड इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि यो काश्मीर यता छ, काश्मीरमा तपाईँको एकदम साउदी अरेबियादेखि लिएर भारत आफै सम्पन्न इकोनोमी भएकोले बुम गरिरहेको छ, ठुला कारखानाहरू बनिरहेको छ, एकदम डेभलपमेन्ट खास गरेर 2014देखि त काश्मीरको त कायापलट भएको छ इकोनोमिकली।
हो
उता के छ भने तपाईँको इन्फ्लेसन पाकिस्तानमा हाई छ। दक्षिण एसियामा सबभन्दा बजार चाहिँ महँगो चाहिँ पाकिस्तानको छ। त्यसको विभिन्न कारणहरू छ, त्यसको गरिबी, बेरोजगारी, त्यसपछि के भयो भने पिओकेबाट नै के थियो भन्दाखेरि टेररिस्ट एक्टिभिटिज चाहिँ परिचालित हुन्थ्यो, आतङ्कवादीको कारखाना, भोइलेन्स, त्यसपछि फेनेटिसिजम, यी कारणहरूले के भयो भने जनविद्रोह चाहिँ 20 जना मान्छे त पिओकेमा शहादत भएको छ, धेरै डेड बडिजहरू डेड फिर्ता भएको छैन।
हो
भन्नाले यो चाहिँ के छ भन्दाखेरि पिओके चाहिँ स्वतन्त्रताको लागि एउटा छुट्टै, अहिले त सबभन्दा पाकिस्तानको दक्षिण एसियामा सबभन्दा एकदमै सिभियर पोजिसन पाकिस्तानको देखेको छ। सिन्धदेखि लिएर तहरिके तालिबानदेखि लिएर बालुचिस्तानदेखि लिएर पिओकेदेखि लिएर यत्र तत्र चाहिँ समस्या बढिरहेको छ। र यसमा इन्डियाले पनि के गरेको छ भने काश्मीरको जुन चुनाव गराउँछ, फर your kind information, त्यसमा 24वटा सिट चाहिँ खाली राखेको छ। के भन्छ भन्दाखेरि पिओके चाहिँ हाम्रो भाग हो, भारतको दाबी। भारत र चिनको बिचमा जुन कन्फ्लिक्ट भएको छ त्यसको चाहिँ सिपेक प्रोजेक्ट चाहिँ पिओकेबाट गएको छ।
हो हो।
भारतले के भनेको छ भन्दाखेरि सिपेक प्रोजेक्ट पिओकेबाट गएको पछि मेरो भूभागबाट गयो, मेरो अनुमतिबाट तिमीले कसरी बनाउँछ त्यसमा, पिओके त लिगली हाम्रो हो भन्नाले बिआरआईमा चाहिँ इन्डियाले हस्ताक्षर नगर्नुको कारण के हो भने सिपेक प्रोजेक्ट चाहिँ पिओकेबाट गएको भन्नाले इन्टरनेसनल डिप्लोमेसीमा पनि पिओकेको चाहिँ के छ भन्दाखेरि चीन र भारतको विवादको एउटा कारक तत्त्वमा मध्ये चाहिँ पिओके पनि रहेको छ। भनेको मतलब के भन्दाखेरि यो पिओकेमा चाहिँ को मुद्दा जुन छ त्यसलाई तत्कालै समाधान गर्न सकिएन भने
त्यहाँ भारत पनि इङ्गेज छ भनेपछि अहिलेको पिओकेको मुद्दामा।
एउटा के छ भने यो इन्डिया पाकिस्तानको रिलेसन बडा विचित्रको छ।
हो
Whatever happens in Pakistan, India is held responsible, whatever happens in India, Pakistan is held responsible, त्यो छ। अब हामीले यहाँ नेपालको भूमिबाट बसेर चाहिँ एउटा डिप्लोमेटिक नर्म्स अनुसार हामीले तत्परक कुरा चाहिँ भ्युवर्सलाई राख्ने हो।
हो।
तर यो शक्ति केन्द्रहरूले त खेल खेलिहाल्छ नि त मौका पाएपछि।
अब नेपाल प्रवेश गरौँ। हाम्रो परराष्ट्र मन्त्री शिशिर खनाल भर्खरै चीन भ्रमण गरेर आउनुभएको छ र चीनमा चाहिँ उहाँका चिनिया परराष्ट्र मन्त्री वाङ यीले चाहिँ टाढाको नातेदारभन्दा नजिकको छिमेक नै बेस्ट हो भन्ने हिसाबको एउटा स्टेटमेन्ट दिनुभएको छ। अब यसलाई कसरी बुझ्ने, कसरी हेर्ने?
एउटा चाहिँ यसबाट केही
भन्नुको अर्थ चीनको दृष्टिकोणमा चाहिँ नेपालमा अरू अन्य देश, विशेष गरी अमेरिका, पश्चिमा देशहरूको प्रभाव धेरै बढ्यो भन्ने अर्थ त होला यो सरस्वती हेर्दाखेरि।
अब यो विश्लेषणमा चाहिँ एउटा हामीले यसरी यसलाई हाम्रो परराष्ट्र मन्त्रीको एउटा त के भयो हाई लेभल भिजिट हो। यो भिजिट कुन आलोकमा भएको छ भने भारत भिजिटपछि भएको छ।
हो।
भारतमा चाहिँ शिशिर खनालको चाहिँ स्टेटमेन्ट हेर्दाखेरि के भन्यो भने अब इन्डियासँग नयाँ चेन्ज, नयाँ डाइनामिक्सबाट चाहिँ रिलेसन गर्नुपर्छ।
हो।
रासपाको विदेश नीति चाहिँ काङ्ग्रेस र एमालेबाट पृथक रहेको छ। हाम्रो चाहिँ परराष्ट्र नीति इकोनोमीमा फोकस रहेको हुन्छ र भाजपासँग एउटा नयाँ केमिस्ट्री बनाउनको लागि रवि लामिछानेको भिजिट सँगसँगै भिजिटको लगतै चाहिँ परराष्ट्र मन्त्रीको भिजिट भएको थियो।
हो।
त्यसलाई चाहिँ के गरेको छ भने वाङ यीको यो स्टेटमेन्टले त्यसलाई चाहिँ जवाब दिएको छ। अलि गहन रूपमा विश्लेषण गर्नुहुन्छ भने उसले के भन्छ भने नेपालसँग जुन हाम्रो रिलेसन छ त्यो रिलेसनमा whoever comes in government, whoever comes in power, Congress आओस्, एमाले आओस्, रासपा आओस्, कुनै दल आओस्, नेपालप्रति हाम्रो नीतिमा चाहिँ कुनै परिवर्तन हुने छैन। छिमेकलाई हामीले माया गर्नेमा नेपाल नीति चाहिँ हाम्रो एज it is रहनेछ भनेर एउटा सङ्केत दिएको छ। सेकेन्ड सङ्केत चाहिँ यो सम्बन्धबाट चाहिँ के छ भन्दाखेरि कि चीन सबभन्दा अहिले चाहिँ के छ भन्दाखेरि चीन पनि हेर्नुहुन्छ भने चारैतर्फबाट घेरिएको छ।
हो।
कुनै फरक कार्यक्रममा हामी चीनप्रति विश्लेषण गरौँला, हरेक ठाउँमा उसलाई प्रब्लम छ, फिलिपिन्ससँग प्रब्लम छ, हरेक छिमेकीसँग प्रब्लम छ, दक्षिण चीन सागरदेखि लिएर पूर्वीय जापानसँग सिन्काकु आइल्यान्डसँग प्रब्लम छ र सबभन्दा ग्रेटेस्ट प्रब्लम तिब्बतको छ, तिब्बत मुभमेन्ट।
छिमेकी। हो।
र यहाँ चाहिँ पश्चिमाहरू आएर तिब्बती गेम चाहिँ खेलियो भने कालान्तरमा चाहिँ चीन र नेपाल सम्बन्ध चाहिँ बिग्रिने भत्किने चाहिँ लाई यो छिमेक नीतिप्रति चिनिया दृष्टिकोण चाहिँ चीन सुरक्षा संवेदनशीलतालाई यो स्टेटमेन्टले चाहिँ के गरेको छ भने सम्बोधन गरेको छ।
भनेपछि अब यसलाई चाहिँ हामीले जस्तो बिट मार्दै गर्दाखेरि चाहिँ अब भविष्यमा जसरी रास्वपाको परराष्ट्र मन्त्रीले जुन दिनुभयो व्यक्ति भारत गएर पनि र चीन गएर पनि, यो परम्परावादी जुन हाम्रो छ नि विदेश नीति, असंलग्नताको परराष्ट्र नीति भनेर, यसलाई के अब हामीले बाइपास गर्न खोजेको अथवा सापेक्षताको आधारमा हामीले विदेश नीति अगाडि बढ्नुपर्छ भन्ने कोण हो?
एउटा चाहिँ के छ भन्दाखेरि तपाईँको विदेश नीतिमा हामी जडसूत्रवादी चिन्तन भन्नाले असंलग्न हामी भारतसँग पनि उत्तिकै, चीनसँग पनि उत्तिकै, अमेरिकासँग पनि उत्तिकै, त्यो नीतिलाई अहिले परित्याग गर्नुपर्छ।
हो।
अहिले तपाईँको फरेन पोलिसी चाहिँ के हुन्छ भने तपाईँका मान्छेहरू कहाँ छन्? युनाइटेड स्टेट्समा छ, युरोपमा छ, अस्ट्रेलियामा छ, भारतमा छ। नेपाली जहाँ छ त्यही नेपाल छ। तपाईँको निवेश कहाँबाट आउँछ, इन्भेस्टमेन्ट कहाँ छ, त्योसँग रिलेसन। तपाईँ प्रजातान्त्रिक कितामा उभिनुहुन्छ कि इरान, पाकिस्तान, अफगानिस्तानसँग उभिनुहुन्छ भन्नाले राष्ट्रिय स्वार्थलाई पहिचान गरेर foreign policy must be based on dynamic thinking. अब यो जडसूत्रवादी संविधानमा परराष्ट्र नीतिलाई चाहिँ इङ्गित गरेर तदनुरूप त्यसलाई व्याख्या गरेर समदूरीको सिद्धान्तबाट परराष्ट्र नीति गतिशील हुँदैन। परराष्ट्र नीतिलाई गतिशील बनाउनको लागि राष्ट्रिय स्वार्थ, राष्ट्रिय अर्थनीतिलाई चाहिँ मिलन बिन्दु बनाएर चाहिँ बढाउनुपर्छ। त्यसकारण चीन र भारतसँग रिलेसन्स मेन्टेन गर्नको लागि कम्प्लिटली हामी जस्तो हुन्छ नि त निवेश, त्यसपछि ट्रान्ज्याक्सन। युनाइटेड स्टेटलाई हेर्नुहोस् नि, सबभन्दा यो भनौँ नि अहिले पनि वर्ल्डको सबभन्दा लार्जेस्ट इकोनोमी, हरेक देशसँग उसले व्यापार गर्छ, ट्रान्ज्याक्सनल भन्छ नि, ट्रम्प्स ट्रान्ज्याक्सनल भन्नाले हामीले पनि परराष्ट्र नीतिमा फरेन पोलिसी र फरेन पोलिसीलाई एक्जिक्युट गर्न डिप्लोमेसीले काम गर्छ।
हो।
कूटनीति चाहिँ के हो भने परराष्ट्र नीतिलाई चाहिँ प्रयोग गर्ने, परराष्ट्र नीतिलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने अस्त्र हो। त्यसलाई चाहिँ हामी अर्थतन्त्र, तपाईँ इकोनोमिक जस्तो कि अब देशमा हाइड्रो क्लब कसरी बनाउने, प्रोडक्सन गर्ने, त्यसको लागि चीन उपयोगी हुन्छ कि भारत उपयोगी हुनुपर्छ, कोसँग बढी फाइदा लिने, त्यो हिसाबले चाहिँ हामीले अगाडि बढ्नु।
हुन त कतिपयले चाहिँ विरोधाभास भन्छ, जस्तो अमेरिकाको फरेन पोलिसीमा इजरायल उसको मुख्य साझेदारी हो, त्यसो दक्षिण एसियामा पाकिस्तान साझेदारी हो, तर जबकि फेरि इजरायल र पाकिस्तान दुश्मन हो। भन्नुको अर्थ राष्ट्रिय स्वार्थले प्रिभेल गरेको विषय नै हो त्यो भनेको त।
यो चाहिँ तपाईँले म पनि यो कुरा तपाईँसँग सेयर गर्न चाहन्थेँ पहिले। यो युनाइटेड स्टेटभन्दा पनि जब ब्रिटिस उपनिवेश, हरेक ब्रिटिस उपनिवेशको एउटा नीति के थियो भन्दाखेरि हरेक उमा जस्तो साउथ एसियामा एउटा एजेन्ट राख्ने, साउथ एसियालाई मेन्टेन पाकिस्तानले गर्न सक्छ, मिडल इस्टमा चाहिँ इजरायलले गर्न सक्छ। धेरैले भन्छ नि Israel is a 51 states of United States. त्यस्तै पाकिस्तानसँग पनि त्यस्तै रिलेसन छ, पाकिस्तानको माध्यमबाट साउथ एसियामा ब्यालेन्स गर्न। यो चाहिँ के हो भने कोलोनियल माइन्डसेटबाट उब्जेका नीतिहरू हुन्, सानो मुलुकहरूलाई त्यो गर्छ। तर इजरायल चाहिँ अहिले खेलाडी भइसकेको छ, पाकिस्तान जस्तो इजरायलको अवस्था छैन। उसले विश्व भूराजनीति, ज्ञान, विज्ञान, अनुसन्धान, संसारको सूचनाको साँचो अहिले त्यसलाई त मार्क गर्नुभएको छ। यस्तो इरानसँग चाइनाको राम्रो रिलेसन छ, उत्तर कोरियाको रिलेसन छ, तर इजरायलसँग त उसले पनि विचार गर्छ नि, कुन बेला एकैचोटि साइबर झ्याप्प गरिदिन्छ, त्यसको चाइनाको हालत खराब गरिदिन्छ। किनकि अहिले ज्ञान चाहिँ के हो भने इन्फर्मेसन्स, टेक्नोलोजी, त्यसमा चाहिँ जुन इजरायलको अबलता छ उसँग हतपत लाग्दैन नि कसैले त।
खैर, हाम्रा पनि विदेश नीति यस्तै सापेक्षताको आधारमा होस्, राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर होस्। हस्, यहाँले समय दिनुभयो, धन्यवाद।
धन्यवाद तपाईँको च्यानललाई, भ्युवर्सलाई।
हस्। कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।